नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान, कृषि किसान र विज्ञसँगै सवाल जवाब गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यलहरूलाई पनि सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा हामी जुट्ने गर्दछौँ। आज हामीले समग्र नेपालको जडीबुटीको क्षेत्रलाई नजिकबाट हेर्दैछौँ र जडीबुटीसँगैको आयुर्वेद उपचारलाई पनि हामी नजिकबाट हेर्दैछौँ। विभिन्न कारणले गर्दा पछिल्लो समयमा हाम्रो दीर्घरोगीहरूको सङ्ख्या बढेकै अवस्था छ र अहिले पछिल्लो समयमा हेर्ने भने चाहिँ सहर बजारमा, गाउँमा समेत आयुर्वेदको चर्चा, आयुर्वेद उपचारको चर्चा अलि बढी पनि छ। तर यो अर्थमा छ कि अन्य उपचार पद्धतिबाट निराश भएर, थकित भएर अन्तिम विकल्पको रूपमै मात्रै आयुर्वेदलाई हेर्दै गर्दा चाहिँ आयुर्वेदको प्रभावकारी कम हो कि भनेर यसमा सरोकार राख्ने, प्रत्यक्ष सरोकार राख्ने व्यक्तिहरूले, विज्ञहरूले भनिराख्दै गर्दा चाहिँ वास्तवमा आयुर्वेद उपचार कस्तो उपचार हो? एउटा पाटोबाट हामीले स्वास्थ्यको कुराकानी गर्छौँ। तपाईँ हाम्रो सबैको स्वास्थ्य बचाउने क्षेत्रमा चाहिँ आयुर्वेदको भूमिका कस्तो हुनसक्छ एउटा पाटोबाट, अर्को पाटोबाट चाहिँ हामी जडीबुटीका प्रचुर सम्भावना भएका र प्रचुर धनी देश हौँ। जडीबुटीको अथाह सम्भावना हुँदा हुँदै पनि हामीले भने जस्तो चाहिँ जडीबुटीको हामीले प्रयोग गर्न सकेका छैनौँ, चिन्नै सकेका छैनौँ र चिनेका वस्तुहरू पनि, चिनेका जडीबुटीहरू पनि हामीले प्रयोगमा ल्याउन सकेका छैनौँ र पहिचान भएका जडीबुटीको समेत हामीले प्रयोग गर्न नसकेर अथवा सदुपयोग गर्न नसकेर हामीले बाहिरबाट भारत लगायतका विभिन्न देशहरूबाट चाहिँ हामीले फेरि पनि आयात गरेका छौँ। केही मात्रामा निर्यात गरेका छौँ भने हामीले कौडीको मूल्यमा निर्यात गरेका छौँ भने आयात गर्दा चाहिँ केही प्रशोधित भागलाई मात्रै हामीले बढी मूल्य तिरेर ल्याउनु परेको त्यो यथार्थ पनि हामीसँगै छ। पछिल्लो समयमा नेपालमा पनि आयुर्वेद उपचारका लागि विभिन्न केन्द्रहरू खुलेका छन्। त्यसै गरी आयुर्वेद औषधि बनाउने कम्पनीहरू पनि पछिल्लो समयमा धेरै खुल्दै गर्दा चाहिँ नेपालमा आयुर्वेदको सम्भावना चाहिँ धेरै छ है भनेर हामीले बाहिरबाट सोझो अर्थमा पनि आकलन गर्न सकिन्छ। र आज हामीले यो दुईवटा विषयलाई सँगसँगै उठाउने प्रयासस्वरूप आज हामीले यसका विज्ञ, यसका ज्ञाता तथा वरिष्ठ आयुर्वेदिक चिकित्सक डाक्टर लक्ष्मण पौडेललाई स्टुडियोमा निम्त्याएका छौँ। र आज हामीले हाम्रो समस्त आयुर्वेदको क्षेत्र आज कसरी गुज्रेको छ र वास्तवमा आज हाम्रो बिग्रेको स्वास्थ्यलाई आयुर्वेदको क्षेत्रले अथवा आयुर्वेद उपचारले चाहिँ बिउताउन सक्छ त अथवा यसले सल्भ गर्न सक्छ त, कति मात्रामा चाहिँ सल्भ गर्न सक्छ भनेर हामी यो विषयमा कुराकानी गर्दैछौँ। आजका अतिथि अर्थात् हाम्रा अतिथि डाक्टर लक्ष्मण पौडेलसँग हामी यो विषयमा कुराकानी गर्दैछौँ। हामी ढिला नगरी उहाँलाई स्वागत दिँदैछौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
सन्चै छु।
यहाँको व्यस्तता अहिले केमा छ नि हिजो आज चाहिँ?
म चाहिँ अहिले बिरामीको उपचारमै व्यस्त हुन्छु। अहिले माउन्ट हिमालय आयुर्वेद उपचार केन्द्र भन्ने छ हाम्रो तालसिकल ललितपुरमा, म त्यहाँ कार्यरत छु। सँगसँगै केही समय मैले लन्जिभिटी हेल्थ होमलाई पनि अहिले छुट्याएर दिएको छु।
अलि लामो समय नै यो क्षेत्रमा बिताउनु भएको छ। यहाँले व्यावसायिक रूपमै हेर्ने भने पनि 20 वर्ष जति यो क्षेत्रमै यहाँले बिताउनु भएको छ। यो क्षेत्रका विभिन्न समस्याहरू र आज आयुर्वेदको उपचारको पद्धतिको माध्यमबाट धेरैको लागि नवजीवन दिने काम पनि गर्नुभएको छ। यो विषयलाई अलिक पछाडि जाउँला। आज नेपालको समग्र आयुर्वेदको अवस्था चाहिँ कस्तो छ नि? हुन त हामी परापूर्वकालदेखि नै आयुर्वेदको खोजी गरेका थियौँ, आयुर्वेदका जानकारी पनि थियो, तर हाम्रो पुस्ताले चाहिँ अलिकति बिग्रेको, बिर्सेको अवस्था चाहिँ थियो। तर फेरि पनि आयुर्वेद बिउतेको छ कि भन्ने भान हुन्छ हामीलाई। यहाँले कसरी आकलन गर्नुहुन्छ आजको आयुर्वेदको अवस्थालाई चाहिँ?
हो, आजको आयुर्वेदको अवस्था चाहिँ पहिलाको तुलनामा धेरै नै राम्रो भइसकेको छ। बिचमा चाहिँ केही अलिकति उतार चढाव आएकै हो आयुर्वेदमा। पहिला जुन ट्रेडिसनल अवस्थामा जुन थियो त्यसलाई अहिले अलिकति मोडर्नाइज हुने बेलामा यो बिचको फेजमा चाहिँ अलिकति केही तलमाथि भएको थियो। तर अहिले आउँदाखेरि धेरै कुराहरू मोडर्नाइज रूपमा अहिलेको समाजले एक्सेप्ट गर्न सक्ने हिसाबमा अगाडि बढिराखेको हुँदाखेरि अहिले चाहिँ यसको भविष्य, अब अहिलेको यसको अवस्था राम्रो छ।
जस्तो हामी समृद्धसँग कुराकानी गर्दै गर्दा आयुर्वेदको एउटा यो उपचार पद्धतिको पछिल्लो समयको प्रभावकारिता, हुन त प्रभावकारिता सधैँ थियो तर पछिल्लो समयमा अलिक बढी चर्चा पनि देखिन्छ।
र व्यवसायीकरणको हिसाबले पनि नेपालमा उत्पादन गरियो भने चाहिँ बिक्री गर्न सक्ने ठाउँ छन्। नेपालमै पनि हामीले अत्याधिक मात्रामा खपत गरेका छौँ आयुर्वेदका औषधिका कच्चा पदार्थहरू। यसले गर्दा पनि एउटा उत्पादनतिर लाग्ने हो भने, उत्पादन र संरक्षण प्रवर्धनतिर लाग्ने हो भने एउटा समृद्ध जोडियो। अर्को चाहिँ सबैभन्दा ठुलो कुरा हाम्रो बिग्रिसकेको स्वास्थ्यलाई जोगाउन सकिने भयो। यसलाई अलिकति सूक्ष्म तरिकाले प्रष्टसँग बताइदिनुहोस् न यसलाई।
हो, यहाँ चाहिँ आउँदाखेरि तपाईँले जुन दुईवटा कुरा गर्नुभयो, समृद्धि र स्वास्थ्यको कुराकानी, मैले यसलाई चाहिँ पहिला स्वास्थ्य भनेर अगाडि राख्छु। पहिला हामी स्वस्थ हुनु पऱ्यो, त्यस पछाडि हामी समृद्ध हुने कुरा गरौँला। हाम्रो आयुर्वेदको मुख्य उद्देश्य के छ भन्नुहुन्छ भने पहिलो एक नम्बरमा स्वस्थ व्यक्तिको स्वास्थ्यको रक्षा गर्ने। जो हामी निरोगी छौँ भनेका छौँ अहिले, यही अवस्थामा हाम्रो अहिले भइराखेको जुन स्वास्थ्य छ यसलाई यत्तिकै कायम गर्ने अथवा उमेरअनुसार जुन परिवर्तन हुने हो त्यसलाई स्वाभाविक रूपमा हुन दिने, बाँकी अन्यथा नकारात्मक परिवर्तनहरू गर्न नदिने भन्ने एउटा मेन उद्देश्य आयुर्वेदको छ। सँगसँगै त्यसपछि दोस्रो नम्बर उद्देश्य भनेको तपाईँको रोगी व्यक्तिको जो बिरामी भइहाल्यो, if in case बिरामी भइहाल्यो भने त्यसको उपचार गर्ने भनेर दोस्रो नम्बरमा उसको उद्देश्य छ। हो, यो उद्देश्य पुरा गर्नको लागि हामीले जुन परापूर्वकालदेखि हामीले जुन कुराहरू गर्दै आइराखेका छौँ अहिलेसम्म, त्यो कुराहरूलाई निरन्तरता दिने एउटा प्रमुख काम हो। सँगसँगै हामीले के कुराकानी पनि छ भने आयुर्वेदको स्वस्थ वृद्ध भनेर एउटा छुट्टै डिपार्ट छ। त्यो स्वस्थ वृद्ध अन्तर्गत वर्णन गरिएका हाम्रो जीवनशैली कस्तो हुने, हामीले के भन्छ खानपिन कस्तो कुराहरू खाना हुने खाना नहुने है, सँगसँगै त्यसमा हामीले गर्न मिल्ने व्यायामहरू अथवा अन्य जुन विहार हाम्रो त्यसको बारेमा वर्णित छ, त्यो वर्णन गरे अनुसारको हामीले जीवनशैलीहरू राख्यौँ भने पक्कै पनि हामी स्वस्थ हुन्छौँ। जस्तो ऋतु अनुसारहरू, जस्तो अहिले हामी वसन्त ऋतुमा छौँ, वसन्त ऋतुमा के गर्ने के खाने के नखाने भन्ने विषयमा पनि छुट्टै वर्णन छ आयुर्वेदमा। यसभन्दा अघिल्लो जुन ऋतुहरू थिए अथवा यसभन्दा पछाडि आउने ग्रीष्म ऋतुहरूमा फेरि फरक किसिमको वर्णनहरू हुन्छ। हो, यसलाई चाहिँ मेनली हेर्नुपर्ने हुन्छ। सँगसँगै अब हाम्रो आयुर्वेदको सँगै जोडिँदाखेरि जडीबुटी मात्रै भन्ने चाहिँ नआउन सक्छ कुनै अवस्थामा। आयुर्वेदसँग जोडिँदाखेरि तपाईँको जडीबुटी एउटा पाटो, सानो पाटो हो। यो सँगसँगै आयुर्वेदका औषधिहरूमा पनि तपाईँको जडीबुटीबाट बनेका औषधिहरू अथवा कतिपय खनिजहरूबाट बनेको औषधिहरू, सँगसँगै अन्य जीव जनावरहरूको अङ्ग अथवा त्यहाँबाट प्राप्त गरिएका उसबाट बनेका चिजहरू चाहिँ बाट औषधिहरू निर्माण भएको हुन्छ। सँगसँगै हामीले अहिले यहाँ कृषिसँग अथवा हामीले अन्य कुराहरूसँग जोडिरहँदाखेरि हामीले जडीबुटीहरूको खेती प्रवर्धन गर्नको लागि अथवा जडीबुटीहरूलाई उचित रूपमा प्रयोग गर्नको लागि चाहिँ अति नै आवश्यक छ। आयुर्वेद सफल हुनमा सफल किसान हुनु पनि जरुरी छ यहाँनिर। कसरी भन्नुहुन्छ भने आयुर्वेदको औषधि बन्ने क्रममा जुन हामीले जडीबुटीका कुरा गऱ्यौँ, त्यो जडीबुटी उत्पादन गर्ने त किसानबाट आउँछ। हो, हामीले त्यो जडीबुटी तपाईँको सही समयमा टिप्ने, कहिले कुन जडीबुटीको सङ्ग्रहकाल कहिले हो, त्यो सबै कुराको ज्ञान भएर उचित समयमा टिपेको जडीबुटीहरू भयो र त्यसबाट उचित रूपमा भण्डारण गरेर औषधि निर्माण गर्यो भने औषधि पनि प्रभावकारी भयो। त्यो औषधि सेवन गरिसके पछाडि स्वस्थ व्यक्तिलाई अझै राम्रो हुने भयो। हो, त्यो भएर यो च्यानल चाहिँ हामी सँगसँगै मैले अरू उसमा पनि भनिराखेको हुन्छु कि तपाईँको किसान अथवा हामीले जडीबुटीको खेती गर्ने मान्छेलाई राम्रोसँग त्यसको बारेमा शिक्षा दिन सकेनौँ, त्यसको कुराकानी बुझाउन सकेनौँ भने आयुर्वेद बिग्रिँदै जान्छ। किनभने गुणस्तरीय औषधि भएन भने आयुर्वेदको उपचार गुणस्तरीय हुँदैन।
जस्तो डाक्टर साहबले भन्दै गर्दा अब आयुर्वेदको सम्भावनाको हिसाबले समृद्धसँग र स्वास्थ्यको कुरा त दुईटै कुराले यहाँ ल्याउँदै गर्दा पछिल्लो समयमा अलिक बढी खोजी देखिएको छ कि अहिले बजारमा हेर्ने भने आयुर्वेदिक उपचार केन्द्रहरूमा हेर्ने भने पनि अलिक बढी भिडभाड देखिन्छ, जहाँ दीर्घ रोगीहरू अलिक पुरानो रोग पालेर बस्ने र अन्तिम विकल्पको रूपमा यहाँ आएर ठिक हुन्छ कि भनेर चाहिँ त्यहाँ गएर उपचार गरिराखेको दृश्य चाहिँ हामीले पटक पटक प्रसारण गरेका छौँ, पटक पटक देखेका छौँ। र त्यो भोग्दै गर्दा चाहिँ आयुर्वेदलाई अन्तिम विकल्पको रूपमा हेर्दै गर्दा चाहिँ आयुर्वेदको प्रभावकारी कम देखिन सक्छ त्यहाँ चाहिँ। तर आयुर्वेदले पहिल्यै हामीले उपचार गर्ने हो भने चाहिँ त्यसले थोरै ढिलो देखिए पनि तर त्यसले सही सफल उपचार हुन्छ भनेर यहाँहरू जस्ता विज्ञले भनी पनि राख्नुहुन्छ। अलिकति कम्पेयर गरिदिनुहोस् न, यो पछि जाँदा पर्ने असर र अगाडि नै उपचार गर्दा चाहिँ।
मैले एउटा कुरा यसमा तपाईँलाई अलिकति थोरै म अगाडिबाट आउँछु। हाम्रो जुन के भन्छ हाम्रो हजुरआमा हजुरबुवाहरू, अब हामीले त्यहाँसम्म जान्यौँ भने हाम्रो पुस्ताहरूले प्रयोग गर्दै आइराखेको चिज जे थियो नि हो, त्यो चाहिँ अहिले हामीले मेडिसिनको रूपमा प्रयोग गरिराखेका छौँ। आयुर्वेदिक औषधिमा पनि तपाईँको बेसार, तपाईँको लसुन, तपाईँको के भन्छ जिरा, यिनीहरूको प्रयोगहरू आयुर्वेदिक औषधि बनाउनलाई धेरै प्रयोग हुन्छ, तिनैको मात्रै पनि आएको छ। यहाँनिर मैले के भन्न खोजेको हो भने हामीले जुन कुराहरू परापूर्वकालदेखि हामीलाई सिकाइएको, हामीले किचनमा प्रयोग गरिरहने जडीबुटीहरू जुन कुराहरू थिए तिनीहरूलाई हामीले नराम्रोसँग प्रयोग गऱ्यौँ अथवा त्यसलाई टेस्टको रूपमा मात्रै स्वादको लिनको लागि मात्रै हामीले त्यसरी त्यसलाई बनायौँ, त्यो कारणले हाम्रो स्वास्थ्य बिचमा बिग्रिएको हो। र सँगसँगै हामीले अहिले पनि मैले धेरैजना डाक्टर साहबहरूसँग अरू ठाउँहरूमा पनि बिरामीहरूलाई पनि मैले भन्ने गर्छु कि तपाईँ कुनै पनि किसिमको बिरामी हुनुभयो, ल ठिक छ, तपाईँ एलोप्याथिक उपचार प्रणाली लिनुहोस् अथवा तपाईँ आयुर्वेदिक लिनुहोस् अथवा होमियोप्याथिक जुनसुकै प्रणाली लिइसके पछाडि पनि एकचोटि आयुर्वेद डाक्टरसँग तपाईँले कन्सल्ट गर्नुहोस्। तपाईँ आफ्नो उपचार प्रणालीमा हुनुहुन्छ किन, तर त्यसमा चाहिँ हामीले उहाँलाई अरू केही पनि गर्दैनौँ, उहाँको जीवनशैली, उहाँको खानपिनको शैलीलाई मात्रै पनि हामीले सजेस्ट गरिदिन्छौँ। यो कुराले पनि उहाँको रोगमा धेरै परिवर्तन हुन्छ। जोसुकै डाक्टर साहब हुनुहोला अथवा जुनसुकै हस्पिटलमा उपचार गर्यो भनेर आयुर्वेदमा नजाने भन्ने होइन हो। अहिले सबैभन्दा नराम्रो ट्रेन्ड हो कि अन्तिम अवस्थामा पुगिसके पछाडि म कहाँ पनि हेर्नु यति रिपोर्टको चाङहरू बोकेर आउनुहुन्छ, समस्या बढेको बढै छ हो। यस्तो बिरामीहरूलाई पनि मैले भनिराखेको हुन्छु, त्यो होइन हामीले औषधि नै दिन्छौँ, हामीले दिएको औषधिले यो नै बिग्रिन्छ त्यो बिग्रिन्छ, त्यो होइन, कदापि होइन। मैले एउटा कुरा सधैँ अरूलाई पनि भन्ने गर्छु, हामीले 5 दिन 7 दिन जति बेसार नखाएर हेरौँ त, तरकारीमा बेसार किन हालेको होइन, बेसार हाल्नुपर्छ हाल्नुपर्छ भनेर हालेरै खाएका छौँ नि आजसम्म, किन हालेको भनेर हामीले बुझेका छैनौँ। हामीले बुझौँ र हालेर खाउँ त फरक हुन्छ नि। स्वास्थ्य तपाईँहरूकै हामीले सबैजनाको स्वास्थ्यको लागि हो यो कुरा पनि हो। त्यो ट्रेन्ड जुन छ त्यो ट्रेन्डलाई हामीले अहिले मोडर्नाइज गरेका छौँ, हामीले धेरै कुराहरू एक्सप्लेन गरिदिन्छौँ, हामीले बिरामीलाई सबै कुराकानीहरू बताइदिन्छौँ कि हामीले बेसार किन खाने हो, यो कारणले मैले बेसार खानुपर्ने रहेछ र बेसार हालेको राम्रैको लागि त रातो हालेको भए पनि हुन्थ्यो होला नि त, पहेँलो रङ त्यति सुटेबल पनि थिएन होला, तर बेसार नै राम्रो देखिन्छ नि त्यहाँ। हामीले लसुन किन खाइराखेका छौँ अथवा हामीले प्याज किन खाइराखेका छौँ, जिराको धुला किन प्रयोग गरिराखेका छौँ, हो यो कुरा बुझ्न जरुरी छ। त्यो कारणले मैले सबै सर्वसाधारण सबैजना हाम्रो दर्शकहरूलाई मैले के भन्न चाहन्छु भने तपाईँहरू औषधि उपचार जुन प्रणालीमा गर्नुहुन्छ ठिक छ, तपाईँको स्वतन्त्रता छ, हामीले यही गर्नुपर्छ भन्दैनौँ, तर तपाईँले अवश्य पनि आयुर्वेद चिकित्सकलाई अथवा आयुर्वेद डाक्टरलाई एकचोटि भेट्नुहोस्। तपाईँलाई कुनै पनि समस्या भयो जुनसुकै अवस्थामा हुनुहुन्छ भेट्न आउनुहोस्। कम्तीमा हामीले जीवनशैली सुधारिदिन्छौँ, हामीले केही कुराहरू सजेसन गर्छौँ। जस्तो मैले अगाडि पनि कुरा गरेँ, ऋतुअनुसारका ऋतुचर्याका कुराकानी आउँछन्। तपाईँको ऋतुअनुसार हामीले खान मिल्ने कुराहरू के के छन्, यो ऋतुमा बढी सेवन गर्न मिल्ने कुराहरू के के छन्, अथवा यो समयमा यो ऋतुमा गर्न नमिल्ने कुराहरू के के छन्, ती कुराहरूको बारेमा हामीले स्पष्ट बताइदिइसके पछाडि उहाँको अटोमेटिक इम्युनिटी सिस्टमहरू अन्य कुराहरू बुस्ट हुन्छ, राम्रो हुँदै जान्छ। त्यस पछाडि रोग आफै हराउँदै जाने हो। हाम्रो शरीरमा सपोज घाउ काट्यो भने बाहिर मलम लाएर घाउ सन्चो हुने हो र मासु पलाउने हो र? होइन, हाम्रो इम्युनिटी सिस्टमभित्रैबाट मासु बन्ने हो। तर हामीले जुन बाहिरबाट एप्लिकेसनहरू गरिरहेका छौँ, मलम लाउँछौँ अथवा ड्रेसिङ गर्छौँ, पट्टी बाँध्छौँ भने त्यसले बाहिर अन्य इन्फेक्सन, बाहिरबाट अन्य कीटाणुहरू गएर त्यसलाई असर नगरोस्, त्यो कुराको लागि नै हामीले त्यो काम गरिराखेका छौँ। बन्ने त हाम्रै शरीरबाट हो नि त। शरीर मजबुत भयो, शरीरमा रोग व्याधि क्षमता प्रबल भयो भने रोग त लाग्दैन नि त। अनि त सबैजना जति पनि बिरामीहरू हुनुहुन्छ पहिलो एक नम्बर त रोग व्याधि क्षमता नै कम भएको अवस्था हुन्छ भने हामीले हाम्रो परापूर्वकालदेखि हामी प्राकृतिक प्राणी हौँ। एक नम्बरमा प्रकृतिमा पाइने चिजलाई कसरी प्रयोग गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा हामी बुझाउँछौँ, त्यो चाहिँ आवश्यक छ अहिले
भनेपछि डाक्टर साहबले भन्दै गर्दा भान्सा नै औषधालय हो र भान्सालाई हामीले स्वादको हिसाबले अथवा अन्य अन्य कारणले गर्दा विषाक्त बनाउँदै गर्दा रोगहरू पनि थपिए बिस्तारै।
एकदमै। हामीले पहिला जुन हाम्रो हजुरआमाहरूको पालामा चाहिँ किचन हब्सको रूपमा 90 92 80 82 सरी 80 82वटा चाहिँ तपाईँको किचन हब्सहरू हुन्थ्यो। भनेको हाम्रो किचनमा प्रयोग गर्ने मरमसला यो त्योको नाममा चाहिँ प्रयोग गर्ने चिजहरू 80 82 प्रकारका जडीबुटीहरू हुन्थे। अहिले हाम्रो किचनमा कतिवटा छ, कतिवटा जडीबुटी हामीले प्रयोग गरेका छौँ? मुस्किलले 8-10 वटा। हामीले कति छोड्यौँ त? हेर्नु है, हामी रोगी किन भएका छौँ भने यही काम गरिरहेका छौँ नि। हामीले के खाइरहेछौँ? रिफाइनरी चिजहरू, सबै कुराहरू रिफाइनरी खाएको छौँ। हामीलाई चाँडो चाहिएको छ, हतार के को लागि गरिरहेछौँ? हामी फेरि आफ्नै जीवन समाप्त गर्नलाई हतार गरिरहेछौँ। मलाई आज तपाईँसँग कुरा गरिरहेको छु, यहाँ बसिरहेको छु, मलाई हतारै छ। के को लागि? म हतार गरिरहँदाखेरि मेरो लाइफमा गर्नुपर्ने काम कर्तव्यहरू, मेरो एक्स्ट्रा एक्टिभिटिजहरू कति छुटिराखेका छन्, त्यतातिर छैन, मलाई दौडुन मात्रै छ। हो, रोगी हुनुको मेन कारण यहाँ छ। अब हामीले पहिलो एक नम्बरमा भान्सा सुधारौँ, हामी यहाँनिर भन्दैछौँ। त्यो भान्सा सुधार गर्नको लागि त्यहाँ चाहिने आवश्यक चिजहरू कुराहरूको लागि विज्ञसँग यो विषयमा स्वास्थ्यसँग प्रत्यक्ष बुझेर अथवा स्वास्थ्यको विषयमा अध्ययन गर्नुभएको जति पनि आयुर्वेदको डाक्टर साहबहरू हुनुहुन्छ उहाँसँग यो जडीबुटी प्रयोग गर्ने बारेमा कुरा गरौँ। र यो कुरा भनिरहँदाखेरि मैले अर्को कुरा पनि एउटा कुरा जोड्दैछु। कथित मान्छेहरू हुनुहुन्छ जस्तो अन्य यो त्यो कुरा गरेँ भनेर तपाईँको के भन्छ जडीबुटी, यो जडीबुटी प्रयोग गर्नुहोस्, यो रोग निको भइहाल्छ, यो जडीबुटी खानुहोस्, यसलाई यसरी पिनेर यसलाई भुटेर यसरी पिनेर खानुहोस्, यो रोग निको भइहाल्छ भनेर जुन अन्धाधुन्दा व्यक्तिहरूले प्रयोग भनेको कुराहरू अहिले छँदैछ, त्यो अन्धाधुन्दा जति व्यक्तिहरूले भन्नुभएको छ त्यो कुराहरूको गलत प्रचारमा नलाग्नु होला। फेरि यो चाहिँ एकदम मेन कुरा हो। जस्तो हामीले जडीबुटी प्रयोग गर्ने भान्सा सुधार्ने भन्यौँ, भान्सा सुधार्ने नाममा फेरि जथाभावी प्रयोग भयो भने त्यसले पनि हानि गर्छ। सामान्य खानेकुरामा तलमाथि हुँदाखेरि त हामीलाई कति समस्या हुन्छ, फुड पोइजनिङ भयो, यो भयो, त्यो भयो भन्ने हुन्छ नि। यो जडीबुटी यो चाहिँ औषधिको रूपमा हो, हामीले प्रयोग गर्दैछौँ भने अवश्य पनि त्योसँग जानेको बुझेको अथवा विज्ञसँग परामर्श लिनै पर्छ।
जस्तो डाक्टर साहब यहाँले भन्दै गर्दा बजारमा अहिले त्यो मात्रात्मक रूपमा चाहिँ केही भएको छ है, केही ठाउँहरूबाट यो चाहिँ भएको छ, त्यसैले पनि यो कुरा दर्शाउनु भएको छ र यो कुरामा आम नागरिकलाई सजग रहनको लागि यहाँले आग्रह गर्नुभयो। अब जस्तो पछिल्लो समयमा हेर्ने भने विभिन्न खालका रोगहरू चाहिँ अत्यधिक मात्रामा, जस्तो 2 दशक, 3 दशक, 4 दशकलाई मात्रै हेर्ने भने 4 दशकको पनि कुरा नगरौँ, 3 दशकको अन्तरालले आजसम्म हेर्ने भने चाहिँ पछिल्लो समयमा धेरै रोगीहरू थपिँदै छन्। हरेक घरमा कुनै न कुनै दीर्घ रोगीहरूको सङ्ख्या बढेको पनि पाउँछौँ। अब एक त रोग लाग्न नदिनु हाम्रो पहिलो विकल्प भनेका छौँ, यो भन्दै गर्दा पनि रोग लागिसकेकोलाई पनि बिउताउने अथवा चाहिँ सही मेन्टेन गर्ने चाहिँ आयुर्वेद नै क्षेत्र हो कि अथवा अरू पनि विकल्पहरू छन्?
होइन, एकदम सही प्रश्न गर्नुभयो तपाईँले। कुनै पनि रोगको सही निदान भनेको मैले अगाडि पनि एउटा शब्द जोडेको थिएँ, प्राकृतिक प्राणी हो नि त हामी। हामीले के प्रयोग गर्छौँ? प्रकृतिमा पाउने चिजहरू प्रयोग गर्छौँ। जडीबुटी प्रकृतिमा पाइने चिज हो, अथवा खनिजको रूपमा आउने केही औषधिहरू खनिजबाट बन्ने औषधिहरू छन्, ती प्राकृतिक हुन्, अथवा कतिपय जीवजन्तुबाट प्राप्त हुने बाट बनेका औषधिहरू छन्। भने मैले अहिले पनि पहिला पनि र सधैँ भनिरहने कुरा के हो भने प्राकृतिक प्राणीले प्रकृतिमा पाइने चिजहरूको सही समुचित प्रयोग गर्नुपर्छ, निरोगी हुन्छ। र अर्को कुरा यहाँ सँगसँगै तपाईँले दीर्घ रोगको कुरा गर्नुभयो। अहिले पनि प्रत्यक्ष मैले प्रत्येक दिन मैले किडनीको समस्या भयो, किडनी फेलियर भयो, यो त्यो भन्ने बिरामीहरू अथवा डायबिटिसको बिरामीहरू त मधुमेहको बिरामीहरू त कतिपय धेरै हुनुहुन्छ, सँगसँगै प्रेसरको औषधि खाइरहने। अहिले त यति सानो सानो उमेरमा तपाईँको 22-24 वर्ष 25 वर्षको उमेरदेखि प्रेसरको औषधि खाइराखेको बिरामीहरू पनि मैले भेटिराखेको छु। मैले यो विषयमा के भन्छु भने जस्तो किडनीको उपचार गर्छौँ अथवा डायलासिस गर्छौँ भनेर जति पनि हस्पिटलहरूमा कुरा भयो, डायलासिस गर्ने भनेको किडनीको समस्याको लागि क्रिएटिनिन लेभल बढ्दै गर्दाखेरि डायलासिस गर्ने भन्ने त्यो उपचार पद्धति होइन। त्यो केही सहजता बनाउनको लागि केही के भन्छ अप्ठ्यारो पर्दाखेरि गरिने ट्रिटमेन्ट मात्रै हो, सहजता मात्रै हो। तर अब त्यसको लागि केही आयुर्वेदिक औषधिहरू छन् जसले गर्दाखेरि क्रिएटिनिनको लेभलहरू राम्रोसँग मेन्टेन हुँदै जान्छ। क्रिएटिनिन भनेको हाम्रो शरीरमा यो के भन्छ मसल मासुहरू जुन मांसपेशी छ, मांसपेशीबाट निस्किने एउटा विकार वस्तु हो जसलाई किडनीले निकालिदिनु पर्ने थियो अथवा कतिपय अवस्थामा कलेजोले पनि यसलाई डिस्ट्रोय अथवा गर्छ। हो, यस्तो चिजहरू छ जसले हामीले, मैले आफूले पनि भन्छु, सामान्य रूपबाट आयुर्वेदका औषधिहरू, आयुर्वेदको जडीबुटीबाट बनेका सामान्य खालको औषधिहरू प्रयोग गरिरहँदाखेरि पनि 4 हप्ता 6 हप्ताको बिचमै कति राम्रो रिजल्टहरू आएका बिरामीहरू हुनुहुन्छ मसँग। जस्तो किडनीमा समस्या आयो, डायलासिसै गर्नुपर्छ भन्नुहुन्छ, होइन, डायलासिस त्यसको समाधान होइन। उहाँहरूले पनि डायलासिस गर्ने सुरु गर्ने बित्तिकै उहाँले जति पनि एलोप्याथिक अथवा नेफ्रोलोजिस्ट डाक्टर साहबहरू हुनुहुन्छ उहाँहरूले भन्नुभएको हुन्छ कि तपाईँको किडनीको व्यवस्था गर्दै राख्नुहोस्, केही समयमा चेन्ज गर्नुपर्छ। त्यो होइन। डायलासिस आज हप्तामा 2 चोटि गर्दै हुनुहुन्छ, भोलि हप्तामा 3 चोटि गर्दै जानुपर्ने हुन्छ, फेरि अर्कोचोटि 4 चोटि गर्नु पऱ्यो, त्यो ट्रिटमेन्ट होइन, उपचार होइन, त्यो सहजता ल्याउने काम हो। आकस्मिक रूपमा आयुर्वेदले तत्कालै काम गर्न नसक्ला, इमर्जेन्सी अवस्थामा केही कुराहरू गर्न नसक्ला। तर मैले अगाडि पनि भने र फेरि पनि भन्दैछु, जुनसुकै पनि समस्याबाट ग्रसित हुनुभयो भने एकचोटि उपचार जहाँसुकै गर्नुहोस्, तर आयुर्वेद डाक्टरसँग परामर्श लिनुहोस्, जीवनशैलीको बारेमा लिनुहोस्।
तपाईँको भान्सा सुधार्ने कुराको लागि यो चाहिँ अति नै जरुरी छ।
डाक्टर साहब, निकै महत्त्वपूर्ण विषय, कतिपय अवस्थामा हामीले चाहेर अथवा नचाहेर पनि विषाक्त चिजहरू खाइराखेका छौँ। अहिले विषादीको अत्याधिक मात्रामा प्रयोग विभिन्न कारणले गर्दा रसायनको प्रयोग र हाम्रा त्यस्तै खालका खानाहरू बजारमा पाइन्छ, जसको कारणले गर्दा हामीले जानेर अथवा नजानेर कतिपय अवस्थामा बाध्यताले पनि खाइराखेका छ, जसको कारणले गर्दा विभिन्न रोगहरूको सङ्ख्या बढेको छ, रोग पनि नयाँ नयाँ रोगहरू आइरहेका छन्। अब यसको झ्याप्पै निदान अथवा हामी समाधान बजारमा पाइने चिजहरू अथवा यो खानपानसँग एकैचोटि सुधार्न नसकुला, यद्यपि यसलाई सुधार चाहिँ गर्न सकिन्छ, सुधार्न आवश्यक पनि छ। यद्यपि अब चाहिँ हामीले कसरी सुधार्ने र कस्ता खानपान खाने हामीले चाहिँ यो पनि बताइदिनुहोस् न।
अब यसमा चाहिँ बजारमा पनि जुन हामीले प्याकिङ गरेका फुडहरू छन् यिनीहरू त प्रयोग गर्नु भन्दै भन्दैनौँ हामी। हामीले किचनमा पनि कसरी बनाएका खान्छौँ त, बजारमा पाइने मात्रै होइन, हाम्रो अगाडि पनि कुरा आयो भान्साको कुरा, हामीले हाम्रै भान्सामा पनि राम्रोसँग धेरै डिप फ्राई गरेर खाएका छौँ कि हो, अथवा मैदाबाट बनेका चिजहरू प्रयोग गरिराखेका छौँ कि, अथवा धेरै गुलियो चिजहरू चिनी हालेको चिजहरू धेरै प्रयोग गरिराखेका छौँ भने हाम्रो भान्सा बाहिरको लागि मात्रै दोष होइन, होटलहरू अथवा अन्य रेस्टुरेन्टहरूलाई मात्रै दोष होइन, हाम्रो किचन पनि दोषी हुनसक्छ, त्यो हाम्रै कारणले हो। हामीले त्यो चाहिँ गऱ्यौँ र हामीले जस्तो अहिले खाजाको रूपमा हामीले मोमो, चाउमिन, थुक्पा के के जाति जुन कुराहरू छन् यिनीहरूको विकल्पमा चाहिँ हामीले सलादहरूको प्रयोग गर्न सक्छौँ, फ्रुट्सहरूको प्रयोग गर्न सक्छौँ। इजिली कुरा हो यो। यसमा त यो सुधार गर्नलाई ठुलो चेन्जेस के अरे अर्कै ग्रहबाट आउनुपर्छ, यो त्यो गर्नुपर्छ, अर्काले भनिदिनुपर्छ होइन। झोला बोकेर हिँडिराखेका हुन्छौँ अथवा अरू केही कुराहरू हुन्छ भने टिफिन एउटा सानो टिफिनमा तपाईँले एउटा केरा, एउटा स्याउ, एउटा मुला अथवा एउटा गाजर लिनुहोस्, आफ्नो टिफिन टाइममा त्यो प्रयोग गर्न सक्नुहुन्छ। ममै आवश्यक छ, आवश्यक पऱ्यो परेन नि त। हामीले चाहनु पऱ्यो, त्यो चाहनको लागि हामीले कहाँबाट सुरुवात गर्ने हो? आजैदेखि सुरुवात गरौँ, नयाँ वर्षदेखि नै नयाँ यो सुरुवात गरौँ कि मैले आजदेखि मोमो चाउमिनको सट्टा मैले गाजर, मुला, काँक्रो, के भन्छ केरा अथवा स्याउ प्रयोग गर्ने गर्छु। सजिलै पाइन्छ नि, होइन र?
घरमा पनि पुगिसकेको हुन्छ सबैको। डाक्टर साहब, निकै महत्त्वपूर्ण विषय, जस्तो हामीले स्वास्थ्यलाई सुधार्नको लागि आफै नै पहिलो सजग हुनु पर्यो, अर्कोले सुधार्दैन भन्ने खालको महत्त्वपूर्ण विषय आफैलाई मनन गर्ने सन्दर्भको विषयलाई पनि यहाँले साथ दिनुभयो। अब जस्तो अब हामीले हेर्दै गर्दा चाहिँ आयुर्वेदको क्षेत्र सरकारको लगानीमा चाहिँ आज कतिको यो क्षेत्रलाई हेरिएको छ सरकारबाट र अनुसन्धानको पाटोबाट हामी कतिको सफल छौँ यो क्षेत्रमा चाहिँ?
यसमा दुईवटा कुरा छ। आयुर्वेदको क्षेत्रमा हेर्दाखेरि सरकार राज्यले त्यति धेरै लगानी गरेको छैन। अलिकति नीति नियमहरू चाहिँ बन्छन् बेला बेला, एउटा नयाँ कार्यक्रमहरू आउने भन्ने हुन्छ। जस्तो अघिल्लो वर्ष पनि हाम्रो 7वटा प्रदेशमा 100-100 बेडको आयुर्वेद तथा वैकल्पिक चिकित्साका हस्पिटलहरू बन्ने भन्ने कुराकानी आयो हो। तर अहिलेसम्म पनि कार्यान्वयनको विषय कहाँ छ? जग्गा प्राप्तिमा अथवा कतिपय अवस्थामा त्यसका पनि आफ्नै चरणहरू हुन्छन्, ती प्रक्रियामै रहिरहन्छन्। आयुर्वेदले हामीले एउटा कुरा के गरेको छैनौँ भने हामीले जनताले बरु केही कुरा बुझ्न लाग्नु भएको छ, तर नेताजीहरूले केही कुरा बुझ्नुहुन्न। केबाट उहाँलाई पब्लिसिटी हुन्छ त्यसैमा लागिरहनु भएको छ नेताजीहरू। साँच्चीकै भन्ने हो भने मैले यो कुरा पहिला पनि उठाएको छु कि प्रत्येक स्कुलमा एउटा आयुर्वेदको स्वास्थ्यकर्मी भर्ना गर्नुपर्छ। किन? किनकि उसले एउटा आयुर्वेदको स्वास्थ्यकर्मी भयो भने त्यहाँनिर तपाईँको प्रत्येक बच्चाको घरको भान्सा सुधारिन सक्छ, प्रत्येक परिवारको चाहिँ तपाईँको व्यायामको कुराकानी अथवा जस्तो मैले अगाडि भनेको आयुर्वेदमा वर्णन गरेका ऋतुचर्या दिनचर्याका कुराकानीहरू, यो कुराकानीहरू गर्नुपर्छ भन्ने कुराहरू त्यो बच्चाबाट त्यहाँसम्म घरसम्म पुग्न सक्छ। यो चाहिँ अति आवश्यक चिज हो। हामीले यो चाहिँ भनिराखेका छैनौँ कि औषधि नै खुवाउनुपर्छ, त्यो होइन कि आयुर्वेद भनेपछि औषधि खुवाउने, जडीबुटी खुवाउने अथवा जडीबुटीबाट जे बन्यो भने पनि त्यो आयुर्वेदिक भयो, यो चाहिँ सबैभन्दा गलत मानसिकता हो। आयुर्वेद एउटा स्वास्थ्यको बिल्कुल प्राचीन र एकदम इन्डिपेन्डेन्ट, अरू कसैसँग जोडिएर आएको विषय होइन, यो एकदम आफैमा स्वतन्त्र एउटा चिकित्साको विधा हो। यसलाई त्यही रूपमा नै प्रयोग गर्नुपर्छ। यसलाई त्यति रूपमै प्रयोग गऱ्यौँ भने अरू कुनै पनि विधाको आवश्यक पनि पर्दैन।
जस्तो अब आयुर्वेदको क्षेत्र बृहत्तर बन्दै गर्दा पछिल्लो युवा पुस्ताहरूले पनि खोज्न थालेका छन् है यो क्षेत्रलाई।
हो, यसमा मैले अगाडि पनि भनेको छु, जस्तो हाम्रो धेरैजना बिरामीहरू अहिले नयाँ यङ जेनेरेसनको बिरामीहरू पनि हामी कहाँ आइपुग्नु भएको हुन्छ है। सानै उमेरदेखि नै अहिले पछिल्लो ट्रेन्डमा चाहिँ आमा बाबुहरू अलिकति आयुर्वेदप्रति केही बुझेर आफ्नो बच्चा बच्चीदेखि नै त्यो आयुर्वेदिक औषधिहरू प्रयोग गरिराखेको चाहिँ छ अहिले चाहिँ। अबको यस पछाडिको ट्रेन्डमा चाहिँ जाँदाखेरि अझै धेरै आयुर्वेदको प्रयोग गर्ने अथवा आयुर्वेदिक तरिकाले वर्णन गरिएको जीवनशैली व्यतीत गर्ने जनसङ्ख्या चाहिँ अब धेरै नै वृद्धि हुन्छ चाँडै।
डाक्टर साहब, जस्तो यहाँले 20औं वर्षदेखि काम गर्नुभएको छ यो क्षेत्रमा, धेरैको जीवनसँग प्रत्यक्ष स्वास्थ्यमा सुधार गर्ने काम गर्नुभएको छ। यस्ता केही उदाहरणहरू सारिदिनुहोस् न, जस्तो निराश भएका, थकित भएका र नवजीवन पाएका आयुर्वेदको उपचार पछाडि धेरै छन्, त्यसमध्येमा कुनै साट्न लायक
यसमा त मेरो यसमा धेरै उपचार भयो। मैले 20 वर्ष चान्चुन भइहाल्यो मेरो आयुर्वेद क्षेत्रमा। म पिसिएल लेभलदेखि आयुर्वेदको क्षेत्रमा भनेको डिप्लोमा लेभल पढेर आयुर्वेदको क्षेत्रमा काम गर्न सुरु गरेको। त्यस पछाडि चाहिँ मैले डाक्टर पढेँ, त्यस पछाडि निरन्तर रूपमा अहिलेसम्म काम गरिरहेको छु।
निरन्तर रूपमा लाग्नु भएको छ,
यसमा अहिले तत्काल भन्दाखेरि अब बिरामीको नाम चाहिँ नभनौँ, एकजना सिन्धुपाल्चोकको बिरामी, अहिले पछिल्लो चरणको कुराकानी गर्छु। उहाँ चाहिँ डायलासिस गर्ने भनेर किडनीकै कुरा आएको थियो, डायलासिस गर्ने भनेर तपाईँको हस्पिटल पनि जानुभएको। उहाँ गरिसकेपछि डायलासिस गर्नलाई चाहिँ भएन, मैले किडनी पाउँदैन, यति गरिसके पछाडि केही हुन्छ कि भनेर उहाँले हस्पिटलबाट केही दिनको समय मागेर हामीसँग चाहिँ आइपुग्नु भयो, मसँग आइपुग्नु भयो। लगभग 47-48 वर्षको महिला हुनुहुन्थ्यो। त्यो बिरामी हेर्दाखेरि मलाई लाग्थ्यो 60-65 वर्षको अवस्थामा हुनुहुन्छ कि है, एकदमै सबै कुराहरू बिग्रिसकेको। त्यो पछाडि चाहिँ रिपोर्टहरू पनि हामीले हेऱ्यौँ, त्यति सन्तोषजनक रिपोर्टहरू कुनै पनि एङ्गलबाट थिएन। त्यो पछाडि उहाँलाई चाहिँ सामान्य खालको केही हामीले उहाँलाई गर्नुपर्ने कुराहरू है गऱ्यौँ। त्यस पछाडि चाहिँ हामीले केही आयुर्वेदिक औषधिहरू सामान्य, किनभने किडनीकै समस्या छ भने हामीले खनिजबाट बनेको चिजहरू कम प्रयोग गर्छौँ, त्यस्तै गरेर जडीबुटीबाटै बनेको सामान्य प्राकृतिक चिजहरू नै उहाँहरूलाई प्रयोग गर्नलाई भनेर लाग्यो। करिब एक महिनाको पिरियडमा चाहिँ उहाँको धेरै नै सुधार भयो। अहिले उहाँको near about creatinine level 4 point something कतिमा छ, मसँग अहिले पनि रिपोर्ट छ क्लिनिकमा, तपाईँ हेर्नुभयो भने आउन सक्नुहुन्छ, सबैजनाले हेर्न सक्नुहुन्छ। त्यो कुरा पनि हामीसँग अहिले तत्कालै गरेको भयो। सँगसँगै एउटा बाथको रोगी पनि हुनुहुन्थ्यो, उहाँले युएस चाहिँ नियर एबाउट 16-17 वर्ष कन्टिन्यू युएस बसेर आउनुभएको, यङ एजकै, हाम्रै एजको एकजना बिरामी हुनुहुन्थ्यो। उहाँलाई सामान्य एउटा काँडा खाएकै भरमा चाहिँ अहिले चाहिँ उहाँ फेरि अब अमेरिका जाँदिनँ भनेर नेपाल आउनुभएको मान्छे, होइन डाक्टर साहब म अहिले अमेरिका जान्छु, अब मलाई त ठिक भइहाल्यो, म त यो चिया बोक्छु, यो काँडा बोक्छु है, त्यो काँडा चाहिँ मार्केटमा पाइन्छ होइन। उहाँले त्यही एउटा प्रयोगले मात्रै पनि उहाँ धेरै ठिक हुनुभएको छ है। यस्तो धेरैजना हुनुहुन्छ जो केही गर्न सक्दैन भने अब त्यो युएसमा उहाँले त्यही अनुसारको लाइफस्टाइल बिताइराखेको मान्छे यहाँ आएर पनि धेरै ठाउँमा कुरा गरिरहनु भयो। अर्को कुरा फेरि यो प्रसङ्ग जोडिँदाखेरि मैले अझ अर्को कुरा पनि जोडेँ। मैले एकजना हाम्रो पार्किन्सनको समस्या भएको एकजना बिरामी हुनुहुन्थ्यो, नाम नभनौँ है। उहाँले चाहिँ उपचार नगरेको कुनै पनि आयुर्वेदिक क्लिनिक छैन, उहाँको घर चाहिँ हुम्ला है, काठमाडौँको कुनै पनि आयुर्वेदको क्लिनिक छैन अथवा तपाईँको एलोप्याथिक हस्पिटलहरू पनि कुनै पनि बाँकी छैनन्। उहाँले मलाई त भन्नुभयो यो हस्पिटल फलान ठाउँमा छ, यो हस्पिटल फलान ठाउँमा छ, यहाँ यो डाक्टरलाई भेटेँ, यो डाक्टरलाई भेटेँ। उहाँको पनि यति नै मोटो फाइल लिएर आउनुभएको थियो। अनि यति सबै गरिसक्नुभयो, अब फेरि म कहाँ किन आउनुभयो, मेरो प्रश्न थियो उहाँलाई। सबै रिपोर्ट हेरिसके पछाडि होइन मलाई आउनु मन लाग्यो, आएँ, अब तपाईँ कहाँ चाहिँ आएको थिएन, मैले किन छोडौँ त, ठिकै छ भने मैले केही आफ्नो अनुभवबाट अथवा मैले आफ्नो तरिका जुन छ, मैले ज्ञान हासिल गरेको ज्ञान छ, त्यो ज्ञानको प्रयोगबाट केही आयुर्वेदिक औषधिहरूको एउटा कम्पोजिसन बनाएर उहाँलाई प्रयोग गरेँ। उहाँले मलाई अर्को कुरा अर्को दिन नेक्स्ट डे आउनुभयो, त्यो औषधि त्यो दिन औषधि लिएर जानुभयो, नेक्स्ट डे आउनुभयो। नेक्स्ट डे आइसके पछाडि उहाँले मलाई भन्नुभयो यो औषधि आयुर्वेदिक औषधि ढिलो लाग्छ, यो हुन्छ, सन्चो हुँदैन, टाइम लाग्छ भन्ने हुन्थ्यो, त्यो होइन रहेछ डाक्टर साहब। मैले त्यो औषधि खाएको त एक मिनटभित्रै, एक मिनट पनि भएको थिएन, एक मिनटभन्दा पहिल्यै मैले त्यो औषधिको फिलिङ एक्सन मैले थाहा पाएँ, मलाई फरकपना भयो। तर उहाँ अहिले अलिक सहज अवस्थामा हुनुहुन्छ, जे होस् पहिलाको तुलनाबाट धेरै धेरै आशावादी हुनुहुन्छ, अहिले उपचार भइरहेको छ उहाँको।
उहाँको पनि उपचार भइरहेको छ अहिले। यस्ता कैयौँ उदाहरणहरू छन्। अब यो एकदमै विरक्तिएका जीवनसँग स्वास्थ्यको कारणले गर्दा अब अन्तिम अवस्था आइसक्यो भनेर चाहिँ अन्तिम विकल्पको रूपमा यहाँहरूसँग आउँदै गर्दा यहाँहरूले उपचार गरेर फेरि नवजीवन दिएर पठाउँदाको क्षण चाहिँ कस्तो हुने रहेछ डाक्टर साहब?
यो छुट्टै किसिमको आनन्द हुन्छ। हेर्नुहोस्, जुन बिरामी सुरुको भिजिटमा आउँदाखेरिको मलिन अनुहार र बिरामी फर्केर जाँदाखेरिको उसको हँसिलो अनुहार अथवा मुस्कानसहितको अनुहारले नै बताइहाल्छ। हामीलाई पनि त्यत्तिकै हाँसो लागिहाल्छ, हामी त्यत्तिकै गदगद हुन्छौँ। यसमा धेरै केसहरू हुनुहुन्छ जस्तो एकदमै खुसी भएका केसहरू धेरैजना हुनुहुन्छ। अब यसमा चाहिँ मैले अर्को कुरा पनि सँगसँगै जोड्छु, हामी दुखी पनि नहुनु परोस्, त्यो कारणले पनि एकचोटि भिजिट गर्नुहोस्। अहिलेको पछिल्लो चरणमा हेर्ने हो भने आयुर्वेदको डाक्टरहरूको सङ्ख्या पनि धेरै नै वृद्धि भइसकेको छ। धेरैजना डाक्टर साहबहरू हुनुहुन्छ, धेरैवटा उपचार केन्द्रहरू छन्।
र केन्द्रहरू पनि धेरै छन् आयुर्वेदिक क्लिनिकहरू पनि,
सबै केन्द्रमा सबै प्रकारको कुरा हुन्छ त्यो पनि म भन्दैन, तर जहाँसम्म केही न केही तपाईँले नयाँ जीवनको लागि, तपाईँको जीवनशैली सुधार्नको लागि केही न केही सरसल्लाह पक्का पाउनुहुन्छ, यो चाहिँ म आशा राख्छु। यदि
त्यसमा पनि सही सही सल्लाह चाहिँ पाउनु पर्यो र उहाँहरूले भेट्दा चाहिँ सही विशेषज्ञलाई भेट्न पर्यो।
पाउनुहुन्छ हो, मैले अगाडिदेखि नै भन्दैछु, आयुर्वेदको नाममा जथाभावी चाहिँ कुराहरू चाहिँ गर्ने जो के भन्छ, यो त मैले अनुभव गरेँ। मलाई अर्को पनि एउटा कुरा मैले सेयर गरेँ, एकजना के इन्जिनियरिङ पढेको के पढेको, मैले 20-22 वर्ष 25 वर्ष नेपाल सरकारमा इन्जिनियरिङ विभाग अन्तर्गत इन्जिनियरिङ पेसामै मैले कति वर्ष काम गरेँ भन्ने, अनि अहिले आएर रिटायर भइसके पछाडि उहाँ चाहिँ आयुर्वेदको विज्ञ बन्नु भएको छ अरे एकजना। अब यस्ता मान्छेहरूको भ्रममा चाहिँ नपर्नुहोस्। मैले चाहिँ नाम बताएन है, त्यो नाम यहाँ चाहिँ सार्वजनिक गर्नु उपयुक्त पनि नहोला सायद। त्यस्तो व्यक्तिहरूको भ्रममा चाहिँ नपर्नुहोस्। आयुर्वेद पढेको, यो विषयमा काम गरिराखेको हो, त्यस्तो मान्छेहरूसँग उचित सल्लाह लिएर प्रयोग गर्नुहोस्,
यसमा विषयगत विज्ञलाई मात्रै भेट्नु पर्यो भन्ने यहाँको आग्रह रह्यो। अन्तिम खण्डमा छौँ डाक्टर साहब, अब अन्तिम खण्डमा के भन्न चाहनुहुन्छ आम नागरिकलाई आयुर्वेदको क्षेत्रमा जसले बुझ्नु भएको छैन, बुझ्नु भएकोले चाहिँ प्रयोग गर्नु नै हुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
आफ्नो जीवनशैली सुधार्नुहोस्। र मैले एकपटक तपाईँ बिरामी भएर मात्रै होइन, आयुर्वेदको स्वस्थ अवस्थामा पनि एकचोटि आयुर्वेदको चिकित्सकसँग परामर्श लिनुहोस्। केही कुराहरू आफ्नो जीवनशैलीहरू परिवर्तन गर्नलाई पनि हामी सहयोग गर्छौँ। सँगसँगै अब आउन सक्ने रोगहरू जस्तो उमेर अनुसार बढ्दै जाँदाखेरि लाग्न सक्ने रोगहरूको बारेमा पनि हामीले यो यो कुराहरू हुन सक्छन्, यो कुराहरूबाट यो यो कामहरू गर्ने अथवा यो यो खानेकुराहरूलाई गर्ने भनेर हामी एउटा सजेसन दिन्छौँ। त्यस कारणले एकचोटि आयुर्वेदको चिकित्सकसँग परामर्श लिनुहोस्। परामर्श लिनलाई त्यत्रो धेरै गाह्रो छैन, अहिले हिचकिचाउनु पर्दैन, कुनै पनि समस्याको लागि अथवा कुनै पनि कुराहरू गर्नको लागि हिचकिचाउनु पर्दैन।
डाक्टर साहबलाई भेट्नको लागि चाहिँ माउन्ट हिमालयन आयुर्वेदमै आबद्ध हुनुहुन्छ, त्यहाँ नै भेट्न सकिन्छ है यहाँलाई
हजुर, अहिले चाहिँ म माउन्ट हिमालय आयुर्वेद तालसिकेल ललितपुरमा मलाई भेट्नको लागि त्यहीँ आउनुपर्ने हुन्छ।
ललितपुरमा। हुन्छ डाक्टर साहब, यो समयमा हामीलाई आयुर्वेदको क्षेत्रको सम्पूर्ण जानकारी सहित समृद्धसँग जोडिएको विषयलाई पनि प्रश्नसँग पारिदिनु भयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, धन्यवाद।
हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ आयुर्वेदिक चिकित्सक डाक्टर लक्ष्मण पौडेल हुनुहुन्थ्यो। आज हामी उहाँसँग नेपालको समग्र आयुर्वेदको क्षेत्र आज कसरी गुज्रेको छ र विभिन्न रोगहरूले आक्रान्त भएको यो समाजलाई चाहिँ आयुर्वेदले कसरी चाहिँ न्यूनीकरण गर्न सक्छ अथवा सोल्युसन खोज्न सक्छ भन्ने खालको विषय हामी सूक्ष्म तरिकाले उठाउँदै थियौँ आजको श्रृङ्खलामा। भन्दै आजको श्रृङ्खलाको समय सकिसकेको छ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यलहरू छन् भने पक्कै पनि हामीसम्म आउन सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।